यो हजुरले खिच्नु म सोच्छु। दर्शन गरेर आउनुभयो, कस्तो छ माथि भिड?
हामी त हिजो गएको,
ए हिजोदेखि बस्नुभयो। भिडभाड कतिको छ माथि? हो
के अरे?
सिधै सकेर कसोको विरोध गर्लान् रो। टाढै छ के। मनकामना मन्दिर जाने प्रवेशद्वार। आज शनिबारकै दिन भएको कारण प्रवेशद्वारसम्म खचाखच भिड। आज शनिबारको दिन, आज मनकामना कुरिन्टारको केही दृश्य तपाईहरुलाई देखाउन गइरहेका छौँ। आज शनिबारको दिन भएर होला धेरै मान्छेको भिड। तपाईँ लाइन हेर्नुहुन्छ भने यहाँबाट माथि हाइवेसम्म यसरी नै चाहिँ महिलाहरू, वृद्ध आमा बुवाहरू, बच्चा बच्चीहरू सबै लाइनमा यसरी माथि हाइवेसम्म यसरी लाइनमा बसेर मनकामना माताको दर्शन गर्नको लागि तपाईँ देख्न सक्नुहुन्छ। मनकामना माताको दर्शन गर्नको लागि यसरी लाइनमा बसिरहनु भएको छ भोक भोकै। अहिले खास 11 बजिसकेको छ। 11 बज्दासम्म पनि भोक भोकै लाइनमा बसेर मनकामना माताको दर्शन गर्छु भनेर केबल कार चढ्नको लागि लाइन बसिरहेको दृश्य तपाईहरुलाई देखाइरहेको छु। यस्तै अनेकौं ठाउँहरू हेर्न देख्नको लागि फोरवेज युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईले देखिरहनु भएको छ केबल कार। आज शनिबारको दिन अत्यन्तै खचाखच खचाखच तपाईको गाडीमा आउनेहरू मान्छेहरू पनि त्यसरी नै धेरै नै देखिन्छ। यो लागिरहेको लाइन सकेसम्म म तपाईहरुमाझ देखाउन गइरहेको छु। माथि देख्नु भएको छ तपाईले, उहाँसम्म, उहाँबाट पनि अर्को एउटा घुम्ती हाइवेसम्म नै लाइन रहेको तपाईँ देख्न सक्नुहुन्छ। देखिरहनु भएको छ अत्यन्तै लामो लाइन, अत्यन्तै ठुलो घुइँचो तपाईहरु देख्न सक्नुहुन्छ। अत्यन्तै भिड। यहाँ लाइनको लागि झगडा भइरहेको दृश्य।
हमारे पीछे थे वो ना, हमारे सामने घुसे उनको पूछो,
पीछे थे उन्होंने,
वो तमिलनाडु वाले हैं, पूछो उनको।
ऐसे वालों को निकाल दे रहे ना, ऐसे वालों को बजा रहे।
टिकट सबैको ल्याऊ। तर गेटैसँग यहाँ माथि हाइवेसँग जो खचाखच भएपछि नि के सकिन्छ।
वैशाखको शनिबार पर्छ नि त।
नयाँ सालको शनिबार भएर त होला नि गर्मी भएको।
ल भिडियो गर्ने
अनि हामी धार्मिक स्थलको तर्फ लाग्दैछौँ।
बस्नु अलि बेला भएको
कस्तो लागिरहेछ आजलाई अहिले?
रमाइलो लागिरहेछ।
यो अहिले त भोक लागिरहेछ भन्नु भएन।
कहाँदेखि आउनु भएको?
हामी कोही स्याङ्जा, कोही गैँडाकोट, कोही
गैँडाकोटदेखि।
ए गैँडाकोटदेखि आउनु भएको भनेपछि तपाईँहरू बिहान
पाल्पा, रिमिक्स।
सबै ठाउँको
बिहान 10 बजे यहाँ आइसक्नु भएको थियो।
अझै पहिला आइसकिएको थियो।
10 बजीदेखि अहिलेसम्म लाइनमा।
अहिलेसम्म आएको दिनभरि लाइन के। अब घटाइन्छ।
अब माथि गएपछि नि फेरि लाइन बस्नुपर्छ भनिन्छ नि, दर्शन गर्ने कि नगर्ने आज?
आज त गर्ने।
गर्ने हो। कति बजे अहिले खास?
डर
3।
10 बजेर 3:30 बजीसम्म लाइनमा बस्नुभयो तपाईँहरू?
3:30 भयो। हजुर।
कस्तो अनुभव भइरहेछ त अहिले?
ओहो।
कस्तो अनुभव भयो त लाइनमा बस्दा अन्त? हजुर।
एकदमै नराम्रो अनुभव।
डराइछ र ल हेर।
ल यानसेलका घरहरू हेर्नुहोस् तल।
एन्सरको पब्लिसिटी गर्नु परेन।
पब्लिसिटी भन्दा पनि देखियो खिदियो त भयो।
डराइछ र यो डराएको र
होइन।
डर ल को डर
अनि अरू केही कुरा मनमा लागेको कुराहरू
भन्न पाइन्छ।
केही छ भने अन्त यत्रो बेर
केही छ भने
मनमा लागेको कुरा त मनकामना देवीलाई भने आउने कहाँ यहाँ भने
बस्दाखेरि
भन्दै गयो हुन्छ कि?
यहीँबाट भन्दै गयो उहाँ बिर्सिन्न कि अन्त एकै ठाउँ।
हो त नि।
यी अब घटाएको हुन्छ डर लाग्न थाल्यो।
ए कहाँ आएको छोरो?
बाबु आइ ल यता हेर,
जति उकालो हो त्यो स्पिडमा जाने हो।
यता
उहाँदेखि आएको नि छोरो, हेर
बाबालाई हेर, बाबा।
सर्गु
बुवा रोड हेर।
बच्चाको भेट भएर झन् रमाइलो भयो।
अचानक भेट भयो कि है?
अब मेरो भन्नु चाहिँ के भन्दा मनोकामना माईले तपाईँहरू सबैको रक्षा गर्नु।
डर लाग्यो बाबु, डर आएछ।
अब नयाँ वर्ष 2075 साल लागिरहेको अवस्था छ।
एके जय मनोकामना देवी जय।
75 सालैभरि चाहिँ नि एकदम राम्रो भएर अर्को साल चाहिँ वैशाखको पहिलो शनिबार यसरी नै लाइन लाएर बिहान 10 बजीदेखि 3 बजीसम्म तपाईँहरूलाई आउन मन जागोस् भन्ने कुरा चाहिँ अब मनोकामना माताले।
होइन, लाइन लाउनु पनि एउटा चाहिँ होइन र रमाइलो छेड होइन र।
हाम्रो सत्ययुगमा पनि भगवान शिवले चाहिँ माता के अरे दुर्गासँग चाहिँ नि क्षमा मागेको भन्ने चाहिँ हाम्रो सत्ययुगको धर्मको ग्रन्थहरूमा पनि कहावतहरू छन्।
यत्रो डाँडामा
अब जस्तै जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री भनेको दुर्गासित पनि के अरे भगवान शिवले पनि दुर्गासित क्षमा मागेको चाहिँ त्यति शक्तिशाली हुन् दुर्गा माता। हामी तिनै माताको दर्शन गर्न गइरहेका छौँ। त्यो भएर पक्कै पनि लाभ होला।
आज बिहानदेखि उहाँकै
यो भनेको विशेष दिन हो आज होइन।
होइन त यो त होइन।
आजको विशेष दिन हो यो, 2075 सालको विशेष दिन हो।
आज बिहानदेखि उहाँकै लागि भोकै बस्यो, केही गर्नु होला जस्तो छ।
एकदमै
उहाँको हाम्रै लागि भोकै बसेको हाम्रै लागि हो। उहाँले हाम्रो चाहिँ नि
अन्त केही गर्नुहुन्छ।
हाम्रो लागि चाहिँ केही गर्नुहुन्छ आशा गरौँ।
केही गर्नुहुन्छ आशा गरौँ। यसरी यति माथि अर्को उचाइमा चाहिँ जहाजमा चाहिँ आइया छ।
कहाँ आएको बुनु?
लाइन गयो र
उकालो भएर
राजा डिब्बा तलतिरको राम्रो देखियो यहीँ माने
आफू बसेको आधा राम्रो देखिन्छ त नि।
यो म डर लाग्यो यतापट्टि गएर।
ए
अङ्कल यता आउनु न, म
के हुनु रुपेश, उता मोटो मोटो मान्छे हुनुहुन्छ नि त, त्यसरी कहाँ अटिन्छ र।
उता किन उही त बिचमा किन डराउनु पर्यो छ?
रुपेश
आज तिम्रो सटरडे
तिमीलाई कस्तो लागिरहेछ अब आज सटरडे?
रुपेश तिमीलाई कसो सटरडे छुट्टीको दिन
तलतिर हेर्ने कि यहाँ अङ्कलहरूलाई हेरेर हिँड न।
घुम्न पाउँदा कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरह।
रमाइलो लागिरहेछ।
आज सटरडे यता बाबालाई हेर है,
हल्का हल्का भोक लागे जस्तो त भएको छैन।
यी बहिनी हेर त उता,
बुनी कहाँ हिँडेको बुनु?
अहिले हजुरले उहाँ मनोकामना मातासँग के भन्नुहुन्छ अहिले हजुरले त्यहाँ गएर?
जय भगवान् भन न।
भोलि बस भनेर
यसले त पुरै अर्को अर्को हेरिरह।
हजुर होलफस होम भन्नुहुन्छ।
होलफस भम भन्छु अरे।
ल अर्को वर्ष हजुर होलफस हुनुहोस्। अर्को वर्षको वैशाखको पहिलो शनिबार हजुर फेरि नै यसरी भोकै भोकै फेरि आउनु पाउने हुनुहोस्।
के आमा हौ यता डराउने ठाउँ
यो चाहिँ
यो वैशाख महिना भएर भिड भएको कि के भएको?
वैशाख महिनाको पहिलो हप्ता, पहिलो शनिबार,
दोस्रो हप्ता हो, दोस्रो शनिबार हुन त।
दोस्रो अहिले
दोस्रो हो।
दोस्रो पहिलो त 1 गते नै थियो नि त।
त्यो
एक गते सङ्क्रान्ति जो भयो के अरे
एक गते पनि यस्तै जाम
एक
अब यसलाई चाहिँ
यहाँ अब सुन्तला कति फल्छ नि यहाँ, पहिले पनि हामी एकदम सुन्दर लाग्यो यहाँ पहेँलै थियो।
अहिलेको मान्छे आयो क्या। सुन्तला हुँदा आइरहेको थियो नि त हामी पहिला, प्यालै प्यालै सुन्तला।
कार्तिक मङ्सिरतिर होला।
अब यहाँ बोका कुखुराहरू सुपथ मूल्य पाइन्छ भनेर लेखेको छ, झर्न मिल्दैन, यहाँ चाहिँ गफ भन्नु हुन्थ्यो।
पाइएर के हार्ने र नि त।
एउटा लहर एक आएर पनि ल थकाइ मेटिन्थ्यो होला राति।
एउटा लहर महिला रहेछ, सँगै मेटिन्थ्यो।
केही पनि डर छैन।
तल हिँड्ने गाडीलाई हो त भनेको हामीलाई।
यो तलतिरको सिनहरू यसो राजा क्याप्चर गरौँ त, ल्याउँ त।
यो सुन्तलाका उहरू अब फुल्यो नि
यो यसरी यस्तो डाँडाकाँडामा पनि चाहिँ कृषि, अब हुन त नेपाल अब कृषि प्रधान देश नै भयो के अरे, डाँडाकाँडामा अब कृषिलाई चाहिँ राम्रो मकैहरू उम्रिरहेको देखिया छ तल होइन।
डाँडा काँडा चाहिँ कृषि प्रधान हो कि फाँट जति प्लटिङ प्रधान भएको छ।
अब फाँट जति प्लटिङ भयो।
आमा हौ, हावा त गयो।
गाडीको बाटो आउँदाखेरि हामी उहाँ बाटो देखिया छ, त्यो
गइरहन्छ र कहाँ गइन्छ र?
मनकामना
बाटोमा हुँदै आउनु पर्ने रहेछ।
हँ?
ल
कति घन्टा लाग्छ गाडीमा आउँदा?
मनकामना मन्दिर
गाडीमा घन्टा त आज हामी कुरेको स्वरले त गाडीमै छिटो हुन्थ्यो।
मान्छे हिजोदेखिको दर्शन गरेर आजै फर्के।
अनि
आज नै अब टिकट बन्द भइसक्यो, अहिले लाइन थिएन नि त, त्यत्रा मान्छे बाहिर थियो, ती सबै छिरेका थिएनन् किन
अब लाइन नगयो
टिकट बन्द भइसक्यो।
हामी पनि अब
कति बजीबाट बन्द हुने रहेछ?
खोइ बन्दै भएर
नर्मली 5 बजीदेखि हो, तर अब आज के छ
अझै धेरै छ है माथि।
आज त अलि मान्छे धेरै छ। अझै माथि छ नि।
बाउ अघि लाइन थिएन कि
आमा।
17। मलाई नमार के हार्ने हो।
अन्त नि
यो हरियो हुँदा कस्तो देखिया होला,
यो पानी आउँछ कि सुक्खा हो
गाईहरू पनि चराइरहेको रहेछ नि।
पुरै डेकोरेसन गरे जस्तो कि चट्ट।
कति किलोमिटर जति होला यो?
है।
धन्न हुँदो रहेछ तिमी।
कि मेरो छोरी आयो फर्किने अरे क्या हजुर फेरि।
जाम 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 आएको कि त जाम जाम लाइन।
सबित
तिम्रो जस्तै घर बनाउनु कुरा हो, घरै त खान्छ।
अहिले होइन, ओ माथि हो।
घर बनाउनु कुरा किन छैन?
अन्त ल त एकपालि रन्काउ त।
भयो दाइ, सक्यो।
होइन अहिले रन्काउँछु एकपालि।
अहिले आउनुहोस् न, खाना नि खाम्ला, भिडियो नि गर्नु होइन, अहिले आउनुहोस्,
अहिले आउनुहोस् न दाइ, उसले भट्टाउँछ क्या।
होइन एकचोटि देऊ न के भयो।
अहिले आउनुहोस्। ल हजुरहरू पनि दर्शन गरेर खाना खानुपर्छ नि। मङ्गल पाकेटमा खाना लड्छ सुनेको तुम्हें फापड ढिँडो ज्वाइँलाई यस्तो ज्वाइँ गुन्द्रुकको अचार, मुलाको अचार, हाम्रो दाइको के छ विचार? हजुरको बोली राइफलको गोली। ल दाइ हजुर।
साह्रै थके लाग्यो। पूजा नगरिकन केही गर्न नहुने।
अनि उहाँबाट घुमेर आउनु त लाइन फेरि कहाँनिर तपाईँ त्यो टिकट ल्याउनु त। छोडिदियो छोडिदियो छोडिदियो, टिकट ल्याउनु। बिरासी देऊ न। माया गर्ने ठाउँ होइन यो, माया गर्ने सबै दिदीबहिनी हो यो। तिन चारवटा बच्चा हुन्छ त मेरो जिम्मा हो त, अरूलाई होइन। सक्ने तपाईँ ज्यादा बोल्ने बढी बोले हो, निकाल्छु गेटबाट निकाल्छु फेरि म, ठुलो कुरो नगर्नु। ल हेर्नु, अगाडि बढ्नु अगाडि बढ्नु।
ल ल विद्या लाइनमा अब अहिले कराउन् क्या, निदान जा क्या अब कराउन्। जाऊ जाऊ त्यहाँ रूपेश दादाले बोलाउनु भएको छ, जाऊ त। विमर्श खै पानी ओ मम्मीसित छ, जाऊ। ओ यहीँ आइसक्यो, त्यहीँ छ कि नजिकै पछाडि।
होइन नि, घर फर्किन्छ नि फेरि। ए
कहिले आएर कहिले गयो कि
तपाईँलाई भनेको कि
फोन भएको थियो, 5 दिनमा जाने दाइ भन्ने।
तपाईँ भेट भएन।
हजुर।